जनमानसका सुविधाका लागि हाल प्रत्येक ठाउँहरूमा सरकारले प्रत्येक विभागीय कामकाज सहजताका लागि द्वारे सरकार अभियान चलाइरहेको छ। यसबाट जनसाधारणलाई धेरै सजिलो भएको पनि देखिन्छ। यसै क्रममा यसचोटि द्वारे सरकारमा अझ भिड बढेको कारण हो आन्दोलनकालमा नतिरिएका बत्तीको बिलमा दिइएको छुट। गत केही वर्ष अघि असहयोग आन्दोलनमा थाँती रहेको बत्तीको बिलले मानिसहरूको टाउको दुखाइरहेको थियो। उक्त समस्या विषय सरकारले हाल 50% छुटका साथ उक्त बाँकी रकम बुझाउनु पर्ने अध्यादेश जारी गरेपछि द्वारे सरकारबाट पहिले फारम भरेर पछिबाट सम्बन्धित विभागमा छुटका साथ थाँती बिल तिर्न सकिने प्रावधान रहेको छ। यसै क्रममा गत 1 नोभेम्बरका दिनबाट विभिन्न ग्राम पञ्चायतहरूमा द्वारे सरकार सम्पन्न भइरहेको थियो भने आज 5 नोभेम्बरका दिन पैयुङ सन्त मेरी स्कुल प्राङ्गणमा पैयुङ ग्राम पञ्चायतको द्वारे सरकार सम्पन्न भयो, जसमा अन्य विभिन्न योजनाहरूका साथ विशेष गरेर बत्तीको बिल सम्बन्धित फारम भर्नेहरूको निकै भिड रहेको थियो। यसरी सरकारको यस योजनाले मानिसहरूको बत्तीको बिलको समस्या धेरै हदसम्म समाधान हुने भएको मानिसहरूको भनाइ छ। कार्यक्रमबारे पैयुङ ग्राम पञ्चायत अधिकारी महेश्वर शर्माले थप बताएका छन्।
यो अहिले हाम्रो फर्स्ट राउन्ड हुँदैछ पैयुङ, सेकेन्ड राउन्ड छ 23 तारिक। र आजको चाहिँ अलिकति राम्रै छ, किनभने यो जुन विशेष गरी इलेक्ट्रिसिटीको जुन एरियर ड्युजहरू छ त्यो जुन चाहिँ वेभ हुनेलाई छुट दिने जुन चाहिँ एउटा घोषणा भएको छ डिपार्टमेन्टबाट, त्यसको लागि चाहिँ धेरै मान्छेहरूको टर्नआउट छ र अरूमा पनि हामीले देखिरहेको छौँ टेबल टेबलमा निकै नै जमघट छ र यसमा एकदमै अलिक राम्रै सक्सेस भएको।